दर्शकवृन्द नमस्ते, जय मसीह। फेरि पनि आज तपाईँहरूको बिचमा अर्को शीर्षक लिएर आएको छु, झगडा बन्द गर्नुहोस्। सोमबार 29 जुलाई 2024। आज परमेश्वरको ताजा वचन तपाईँको लागि। तपाईँले कुन समूहका मानिसहरू भेला गर्दै हुनुहुन्छ त्यसले फेरि फरक पार्दैन, तर उनीहरू कुन समूहमा भेला भएका छन् भन्ने कुरामा असहमति उत्पन्न हुन सक्छ, तर्कहरू उत्पन्न हुन्छन् र आखिरमा अनिवार्य रूपमा विभाजन हुन्छ। यो परिवारमा, कार्यस्थलमा, सामुदायिक समूहहरूमा हुन्छन् अनि अवश्य यो मण्डलीहरूमा हुन्छ। यस तथ्यको बावजुद पनि परमेश्वरको चाहनुहुन्छ कि उहाँका जनहरू माझ एकताको होस्। त्यसकारण त्यो समयमा उहाँले प्रेरित पावलले यी शब्दहरू लेख्न लगाउनुभयो। पहिलो कोरिन्थी 1:10-13। अब भाइ हो, हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा म तिमीहरूलाई आग्रह गर्दछु कि तिमीहरू सबै एकअर्कासँग सहमत हौ र तिमीहरूको माझमा केही फुट नहोस्, तर तिमीहरू एकै मन र एकै विचारका हौ। किनकि मेरा भाइ हो, तिमीहरूमा झगडा छ भन्ने कुरा क्लोएसका परिवारले मलाई खबर दिएका छन्। मेरो भनाइको तात्पर्य यही हो, तिमीहरू कसैले म पावलको, कसैले म अपोलोसको, कसैले म केफासको र कसैले म ख्रीष्टको हुँ भन्छौ अरे। के ख्रीष्ट बाँडिनु भएको छ र? के पावल तिमीहरूका निम्ति क्रुसमा टाँगियो र? अथवा के पावलको नाउँमा तिमीहरू बप्तिस्मा भयो र? त्यसो भए हामीले परमेश्वरका आफ्नै जनहरूले उहाँको एकताबद्ध हुने, एक हुने जोशपूर्ण इच्छालाई कसरी पुरा गरेका छौँ? ठिक छ, विश्वव्यापी साहित्यको अध्ययन केन्द्रका अनुसार आज संसारभरि 45,000 भन्दा बढी इसाई सम्प्रदायहरू अवस्थित छन्। तपाईँ विश्वास गर्न सक्नुहुन्छ? त्यसैले दाजुभाइ वा दिदीबहिनीहरू, जहाँसम्म यो तपाईँहरूमा निर्भर छ, म तपाईँहरू सबैलाई एकअर्कासँग सहमत हुन अनुरोध गर्दछु। तपाईँ विभिन्न समूहहरूमा विभाजित हुनु हुँदैन। एउटै सोच र एउटै उद्देश्यका साथ फेरि पूर्ण रूपमा जोडिएको हुनुपर्छ। आजको ताजा वचन केवल तपाईँको लागि। परमेश्वरको ताजा वचन कार्यक्रम, काठमाडौँ, नेपाल। हाम्रो सम्पर्क रहेको छ 9841227872, 9804144029, 9801444029। हामीलाई युट्युब च्यानल र सोसियल मिडिया फेसबुकद्वारा हेर्न र सुन्न सक्नुहुन्छ।